Hey hi everyone, welcome back to Easy My Learning. So जसरी मैले प्रिभियस भिडियोमा भनेको थिएँ, यो जति पनि तपाईँको एप्लिकेसनहरू छ यो सबै के हुन गइरहेको छ त ब्यान हुन गइरहेको छ र यसमा मैले प्रोपरली एक्सप्लेन गरेको थिएँ है। सो यो भिडियो हेर्नुहुन्छ भने यो भिडियोमा मैले प्रोपरली एक्सप्लेन गरेको थिएँ सबै कुराहरू, के के कुराको केयर गर्नुपर्छ ब्यान हुने अगाडि। सो तपाईँसँग 3 देखि 4 घन्टा अझै होला, यो 12 बजीसम्म सबै अलमोस्ट सबै ब्यान हुनसक्छ होला। सो युट्युब पनि ब्यान हुनसक्छ। यो भिडियो अहिले जुन हेर्दै हुनुहुन्छ सेभ गरेर राख्नु होला। सो यहाँ हेर्नुहुन्छ भने यो तपाईँको भिडियो मैले एक्सप्लेन गर्दा सबभन्दा पहिला डाटा ब्याकअप गर्नु होला, त्यस पछाडि अल्टरनेटिभहरू के के छ, एआई टुल्सहरूको बारेमा मैले भनेको थिएँ र ग्रुप्सहरू पनि देखाएको थिएँ, त्यो भिडियो गएर चेक गर्नु होला र त्यो ग्रुप पनि तपाईँहरू जोइन गर्नु होला। यहाँ यो भिडियोमा म के कभर गर्छु त, यो अब जति पनि एप्लिकेसन छ यो यसमा तपाईँको डाटा ब्याकअप गर्न सक्नु भएन र यसलाई एकदमै युज अर्जेन्ट छ। यसलाई युज गर्नको लागि मैले के भनेको थिएँ त, भिपिएन भनेर मैले भनेको थिएँ है। यो भर्चुअल प्राइभेट नेटवर्क भनेर हुन्छ है। सो यो टेक्निकल टर्म बढी तपाईँहरूले नजान्नुहोस्, यसमा यति बुझ्नुहोस् कि यो भिपिएन भनेको के हो त। भिपिएनले के गर्छ त, गभर्मेन्टले चकमा दिन्छ। सो तपाईँले यो भिपिएन युज गरेर तपाईँले यो वाट्सएप चलाउनु भने गभर्मेन्टले थाहा हुँदैन कि तपाईँले भिपिएन युज गर्दै हुनुहुन्छ भनेर। सो यो आइपी एड्रेसहरूलाई चेन्ज गरेर इन्क्रिप्ट गरेर पठाउँछ। सो गभर्मेन्टले ट्र्याकै गर्न सक्दैन र त्यसको भिपिएनको युजले हामी यो सबै एप्लिकेसन जति छ यो सबै एप्लिकेसनलाई एक्सेस गर्न सक्छौँ। तर यो सेफ हो कि होइन है, सो त्यो कुरा आउँछ। हेर सबैको राइट साइड रङ साइड हुन्छ। सो भिपिएनको पनि आफ्नो रङ साइड छ, राइट साइड छ है। सो राइट साइडमा अब तपाईँ यो सबै एक्सेस गर्न सक्नुहुन्छ, तपाईँलाई थाहा भइसक्यो होइन। सो तपाईँहरूलाई यो एउटा बेनिफिट भयो। तर लस चाहिँ के हुन्छ तपाईँको, यिनीहरूले डाटा युज गर्छ र तपाईँहरूलाई तपाईँको यो डाटाहरू तपाईँको एड देखाउनको लागि तपाईँहरूको एडहरूलाई उनीहरूले सेल गर्छ डाटा है। सो उनीहरूले डाटाहरू तपाईँको इन्स्टल गर्ने बेला यो भिपिएन तपाईँको कसरी इन्स्टल गर्ने सबै देखाउँछु र त्यसमा टर्म्स कन्डिसनहरू हुन्छ। त्यो टर्म्स कन्डिसन हालिसके पछाडि उनीहरूले तपाईँको जे जे कुराहरू ट्र्याक गर्नुपर्छ त्यसले ट्र्याक गरिरहेको हुन्छ र त्यसले के गर्छ त अरू एड चलाउने कम्पनीहरूलाई सेल गर्छ। जसरी यो मैले भिपिएन यो मैले यहाँ हेर्नुहुन्छ भने एड चलिरहेछ है। सो यो एडहरू देखाउने रिजन के हो त, उसले मेरो डाटाहरू लिइसकेको छ र उसले त्यसको एकर्डिङ त्यसले एडहरू देखाइरहेछ मलाई, ठिक छ। सो यो एउटा उनीहरूको हाम्रो चाहिँ लस हो, उनीहरूको बेनिफिट चाहिँ त्यहाँबाट अर्निङ गर्ने हो है। सो धेरै भिपिएनहरू हुन्छ जहाँबाट पैसा हामीले पे गर्यो भने तिनीहरूले डाटा सेक्योर राख्छ र त्यस पछाडि के गर्छ त एडहरू देखाउँदैन है। सो सबभन्दा पहिला हामीले भिपिएन यसलाई इन्स्टल गर्नु पऱ्यो भने हामीले के गर्नुपर्छ त, टर्बो भिपिएन सबभन्दा बेस्ट हो। यहाँ हेर्नुहुन्छ भने यो टर्बो भिपिएन यो वाला तपाईँले इन्स्टल गर्नु होला। मैले जहाँसम्म अहिलेसम्म युज गरेको राम्रो छ अहिलेको लागि। सो तपाईँ अरू पनि भिपिएन युज गर्न सक्नुहुन्छ, यो मैले मार्केटिङ गरेँ नै तपाईँ अरू पनि युज गर्न सक्नुहुन्छ, तर यो अलिकति मलाई राम्रो लागेको छ। यसमा तपाईँले प्रिमियम पनि लिन सक्नुहुन्छ र तपाईँको यो 10वटा डिभाइसमा पनि कनेक्ट गर्न सक्नुहुन्छ है। सो यो अब हेर्नुहुन्छ भने तपाईँहरूले यो इन्स्टल गरिसके पछाडि यसको युज अब कसरी हाम्रो इनकेस अब वाट्सएप बन्द भयो भने कसरी देखाउँछ है। सो म अहिले इन्डियामा छ, इन्डियामा अहिले टिकटक के छ त ब्यान छ। म टिकटकको इक्जाम्पल लिन्छु। सो टिकटकमा तपाईँ हेर्नुहुन्छ भने यो टिकटक नेपालमा चलिरहेको छ तर इन्डियामा ब्यान छ। सो यहाँ हेर्नुहुन्छ भने यो टिकटक यसरी देखाइरहेछ, समथिङ वेन्ट रङ है। सो गभर्मेन्टले ब्यान गरेको छ। सो हाम्रो कुनै पनि नेटवर्कले यो हाम्रो एप्लिकेसनमा एक्सेस गर्न सक्दैन। तर यसलाई एक्सेस गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ त, गभर्मेन्टले चकमा दिनुपर्छ। चकमा दिनको लागि हामीसँग के हुन्छ त, भिपिएन भन्ने हुन्छ। सो प्ले स्टोरमा जान्छौँ। यो भिपिएन भनेको के हो त, भर्चुअल प्राइभेट नेटवर्क है। सो यसमा के हुन्छ त, यो तपाईँको आइपीलाई इन्क्रिप्ट गरेर गभर्मेन्टलाई, अब गभर्मेन्ट भनौँ, अब जो गभर्मेन्टले जुन कन्ट्रोल गरिरहेको छ सर्भरलाई होइन, अब बढी टेक्निकल टर्ममा नजाउँ, यति बुझौँ कि हामी भिपिएन यो जुन भर्चुअल प्राइभेट नेटवर्क जुन भनेर एउटा एप हाम्रो यहाँ छ यहाँ है यो प्ले स्टोरमा। अब भिपिएन गऱ्यो भने तपाईँको धेरै भिपिएन आउँछ, तर सबभन्दा बेस्ट म टर्बो सजेस्ट गर्छु। अब यसले के गर्छ त, तपाईँको भिपिएनले के गर्छ, यो जुन पहिलो देखाइरहेको छ यसलाई इन्स्टल गर्नु होला। भिपिएनले के गर्छ भने त यो तपाईँको गभर्मेन्टलाई थाहै हुन दिँदैन कि तपाईँले यो टिकटक युज गरिराख्नु भएको छ भनेर, यति बुझ्ने। फ्री छ भने तपाईँको फ्रीमा एडहरू आउँछ है। सो एडबाट यिनीहरूले पैसा कमाइहाल्छ। सो इनकेस तपाईँहरूलाई अब भिपिएन युज गर्नु छ, यसलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ र तपाईँको एडहरू हेर्नु छैन भने यिनीहरूले सब्सक्रिप्सन भन्छ है। यहाँ हेर्नुहुन्छ भने प्रिमियममा तपाईँको एड आउँदैन, फास्ट कनेक्सन हुन्छ होइन, वर्ल्ड वाइड लोकेसन तपाईँले हाल्न सक्नुहुन्छ, लिङ्क अफ 10वटा डिभाइसमा तपाईँले यसको युज गर्न सक्नुहुन्छ भनेर भनिरहेको छ है। सो मन्थली तपाईँको यहाँ 430 भनेर यहाँ देखाइरहेको छ, पेमेन्ट गर्नुपर्छ। तर अब यो पेमेन्ट गर्नु भएन भने पनि तपाईँले यो क्रसमा क्लिक गरेर, यहाँ क्रसमा क्लिक गरेर यो भिपिएनलाई कनेक्ट गर्न सक्नुहुन्छ है। अब कनेक्ट गर्नको लागि के गर्नुपर्छ त, यहाँ हामीले क्लिक गरेर जसरी क्लिक गरेर त्यसरी क्लिक गर्नुपर्ने हुन्छ र भिपिएन तपाईँको कनेक्ट हुन्छ र यसमा के हुन्छ तपाईँको एडहरू आउँछ, ठिक छ। हेर्नुभयो यहाँ एडहरू आइसक्यो। सो यो एडहरू तपाईँले हेर्नुपर्ने हुन्छ युज गर्नको लागि। अब हेर्नुहुन्छ भने यो टिकटक अहिले चलिरहेको छैन, म रिफ्रेस गर्छु केही टाइम, हेर्नु केही टाइममा यो चल्न थाल्छ है। अब हेर्न थाल्नु है, मैले तपाईँको अगाडि ट्राई गरेको है, टिकटक चल्न थाल्यो, हेर्नुहुन्छ भने है। अब तपाईँको टिकटक चल्न थालिसकेको छ, मैले केही गरेको छैन है, यो चलिरहेको छ तपाईँको टिकटक। मैले फास्ट फरवर्ड यो भिडियोलाई गरेर तपाईँलाई देखाएँ यो, किनकि अब यहाँ हेर्नुहुन्छ भने टिकटक सबै चलिरहेको छ, मजाले चलिरहेको छ, बुझ्नुभयो। सो यसरी तपाईँले अब वाट्सएपहरू युज गर्नुपर्ने हुन्छ। सो तपाईँको टाइम लाग्छ अलिकति र एकदमै नेटहरू स्लो हुनसक्छ। तपाईँको जति स्मुथ तपाईँले वाट्सएपमा काम गर्नुपर्ने हुन्छ त्यति स्मुथ तपाईँको काम हुँदैन त्यसमा है। मतलब च्याटहरू तपाईँको केही सेन्ड गर्नु पऱ्यो भने त्यति फास्ट हुँदैन। जसरी यहाँ पनि हेर्नुहुन्छ भने अलिकति फास्ट भइरहेको छैन, हुन त भइरहेको छ बट स्टिल हल्का।
हल्का ल्याग त छ भनेर भन्न खोजेको। सो सबै बेनिफिट पाउनु हुँदैन, बट स्टिल यसरी तपाईँहरूले युज गर्न सक्नुहुन्छ भन्न खोजेको मैले, ठिक छ। अब जति पनि सोसल मिडियाहरू छ एकदमै तपाईँले अर्जेन्ट छ भने यसरी तपाईँले युज गर्न सक्नुहुन्छ आफ्नो डाटा ब्याकअपहरू गर्नको लागि केही टाइमको लागि है। अब केही टाइम पछाडि फेरि उनीहरूले रेस्ट्रिक्सन हटाइ नै दिन्छ होला मलाई जहाँसम्म लाग्छ। यो म्याक्सिमम् भयो भने एक मन्थको लागि हुन्छ, एक मन्थभित्र सबै सर्ट आउट गरिदिइहाल्छ। अब छिटोभन्दा छिटो हुन्छ भने पनि धेरैले भन्दैछ कि भोलि आज बन्द गर्छ भोलि खोलि नै हाल्छ भनेर। सो यसरी हुनसक्छ है। अब नेक्स्ट तपाईँको अब कामहरू जुन छ हैन, कामहरू तपाईँ जब अब जसरी पढाइको रिलेटेड तपाईँले युट्युबबाट डिपेन्डेन्ट हुनुहुन्थ्यो भने अब पुरै डिपेन्डेन्सी कहाँ लिएर जाने त एआई टुल्समा। सो एआई टुल्समा अलरेडी तपाईँलाई ग्रुपहरू सबै बताइसकेको छु प्रिभियस भिडियोमा। प्रिभियस भिडियो हेर्नु भएको छ भने हेर्नु होला। र त्यस पछाडि हामी ग्रुपमा कनेक्ट भइसकेपछि नेक्स्ट विकदेखि एआई युज गर्न सिक्छौँ र एआईमा सबै कामहरू हामी त्यहाँबाट कसरी अब त्यसको हेल्पले हाम्रो कामदेखि लिएर पढाइदेखि लिएर सबै कुराहरू इन्ट्र्याक्ट गर्न सक्छौँ है। त्यहाँ एआईको टुल्स युज गरेर हामीले सबै कुराहरू सिक्न सक्छौँ त्यहाँ। र एकदमै राम्रो सेसन हुनेछ, तपाईँको फ्रीमा हुनेछ सेसनहरू। सो टेन्सन लिनुपर्ने हुँदैन। सो ग्रुपहरू सबै जोइन गरिहाल्नु होला, यसमा जोइन गर्नुभएको छैन प्रिभियस भिडियो हेर्नु होला र यो भिडियो सक्दो सेयर गर्नु होला। र पहिलादेखि नै यो अवेर हुने, अब यो हाम्रो आज रातिसम्ममा कहीँ युट्युब नै हाम्रो ब्यान भयो भने, चल्न थाहा छोड्यो भने यो एटलिस्ट यो भिडियोलाई सेभ गरेर राख्नु होला, डाउनलोड गरेर राख्नु होला। र त्यस पछाडि यो हेरेर प्रोसेसहरू तपाईँले के गर्न सक्नुहुन्छ त भिपिएनको युजले तपाईँहरूले एक्सेस गर्न सक्नुहुन्छ एप्लिकेसनलाई। सो आजको भिडियोमा यति नै। Thank you so much guys for watching this video.